गरेको बाटो चाहिँ धेरै वर्ष अगाडि चाहिँ यो बर्खाको टाइममा चाहिँ यो चाहिँ भत्किएको थियो, पहिरो गएको थियो र वान वे जस्तै नै एक भाग मात्रै बाँकी रहिरहेको थियो यो भाग। अनि कम्तीमा पनि 3 देखि 4 वर्ष। यो बाटो चाहिँ होइन यस्तरी भत्किएको थियो। अनि कस्तो लाग्न थालेको थियो कि अब यो बाटो बनाउँदैनन् होला, किनकि तलैसम्म भाँसिएको छ अनि यो प्लास्टिकले छोपेर राखेको थियो। अनि वान वे नै, वान वे त होइन, दुइटै वे यसो एकछिन कुरेर पास हुन्थ्यो यो बाटोमा चाहिँ। अनि यतापट्टिको बाटो चाहिँ थियो अनि फराकिलै बाटो हो यो। र एक भाग झरे पछाडि यहाँनिर चाहिँ रोकिएर ठुलो गाडी आउँदा चाहिँ एउटा रोकिने एउटा जाने पास हुने गरेर लामो समय गइरहेको थियो कि। र सायद अब यो बाटो चाहिँ बनाउँदैनन् होला धेरै बजेटको मान्छेले। अनि यहाँको मान्छे कस्तो रहेछन् त, यो एरियामा जो व्यक्तिले जिम्मा लिनु भएको छ उहाँले चाहिँ किन नहेर्नु भएको होला, लामो वर्ष भइसक्यो भन्ने त्यो मान्छेहरूले अनुमान गरिसकेका थिए कि अब यो बन्दैन भनेर। तर अहिले फेरि धेरै लामो समय पछाडि यो बाटो बन्दै रहेछ र यसमा चाहिँ अब मानिसले गर्दा ढिला भएको हुनसक्छ, बजेटले गर्दा ढिला भएको हुनसक्छ, सम्बन्धित निकायको चाहिँ ध्यान नगएको हुनसक्छ पहिलाको समयमा। तर ट्राभल गर्न अलिकति गाह्रो थियो, फेरि पनि त्यहाँबाट पहिरो गएको भए अनि त्यहाँ बस्तीहरू पनि थियो। तर लामो समय पछाडि बन्यो। मैले भन्न खोजेको चाहिँ हरेक कुराको समय हुन्छ भनेर चाहिँ हामीलाई परमेश्वरले वचनमा भन्नुभएको छ। यो त अब मानिस भएर त मानिसले भनौँ न कहिलेकाहीँ ढिला चाँडो केही कुराहरू कसै न कसैको पालामा कसै न कसैले त्यो कुरालाई हेरेर गरिरहेको हामी देख्छौँ भने परमेश्वर त हाम्रो परमेश्वर हुन्छ, जसमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेले त मान्छेमा आशा गरिरहेको हुन्छ कुनै दिन बनाउँछ होला, बन्छ होला भनेर। कोही कोही मानिसहरू असल मानिस पऱ्यो भने फेरि त्यो बन्छ पनि। तर हाम्रो परमेश्वर चाहिँ एकदमै हामीलाई प्रेम गर्नुहुने र सम्भवको परमेश्वर, पोसिबल स्रोत हुनुभएको परमेश्वर हुनुहुन्छ, उहाँ नै स्रोत हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो परमेश्वरले चाहिँ आफ्नो समयमा सबै कुराहरू असल गर्नुहुन्छ। कहिलेकाहीँ केही कुराहरू पर्खिनुपर्छ। संसारमै पनि एउटा भनाइ छ, पर्खाइको फल चाहिँ मिठो हुन्छ भनेर चाहिँ संसारमै पनि भनिन्छ। र परमेश्वरमा त झनै बढी आशा छ। मान्छेले मान्छेमाथि आशा गरेका कुराहरू कहिलेकाहीँ त पुरा नहुन पनि सक्छन्, नगर्न पनि सक्छ। तर हाम्रो परमेश्वर चाहिँ गर्छु भनेका कुरा र तपाईँले माग्नुभएका कुरा परमेश्वरले तपाईँलाई दिनुहुनेछ भन्ने उत्साह चाहिँ यो बिहानी म तपाईँहरूलाई दिन चाहन्छु। पक्कै पनि आशासहितको जीवन होस् तपाईँको, आशा विहीनको नहोस्, आशासहितको जीवन होस् भन्न चाहन्छु। परमेश्वरमा आशा छ र त्यो आशा चाहिँ खेर जाँदैन, परमेश्वरले काम गर्नुहुन्छ भनेर पनि भन्न चाहन्छु। परमेश्वर काम गर्नुहुने परमेश्वर हुनुहुन्छ र परमेश्वर मालिक हुनुहुन्छ र परमेश्वर सबै थोक हुनुहुन्छ। मानिसमा असम्भव भएका कुराहरू परमेश्वरमा सम्भव छन्। र यो कुरा चाहिँ मैले भनेको भन्दा नि हाम्रो परमेश्वरको वचनमा यो कुरा लेखिएको छ र परमेश्वरले आफ्नो समयमा काम गरि नै रहनु भएको छ र तपाईँको जीवनमा पनि गर्नुहुनेछ।